यति बेला म सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने स्थलमा छु। अब त यही असारको अन्तिम अथवा साउनको पहिलो हप्ताभित्रबाट सुरु हुनेछ। यहाँ विभिन्न किसिमका भनेको कुनै जाति विशेष होइन, यो एउटा सभ्यता हो। यो सभ्यताले गर्दाखेरि विभिन्न जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू होइन, उहाँहरू यहाँ अवश्य पनि आउनुहुन्छ अवलोकनको लागि, भ्रमणको लागि। थिए। सबभन्दा पहिला यहाँनिर चाहिँ श्रमदाता भिलेज बन्नेछ श्रमदान मार्फत, जसको यो डिजाइनर यो सुम्निमा पारुहाङ प्रतिष्ठान जुन जहाँ मूर्ति बन्दैछ। पर्यटकहरू आउनु भनेको धरानको लागि, धरानको व्यापारको लागि निकै नै राम्रो हुनेछ। माननीय हर्कराज राई हर्क साम्पाङले सिलाम साक्मा पार्क पनि बनाउने भनेर घोषणा गरिसक्नु भएको छ। साल्पा सिलिचुङबाट पानी र माटो ल्याएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले विधिवत रूपमा यहाँनिर शिलान्यास गरिसक्नु भएको छ। समग्रमा यो वरिपरि भएका स्थानीय जो हुनुहुन्छ उहाँहरू चाहिँ बढी लाभान्वित हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब यो ठाउँमा उहाँहरू घुम्न आइसकेपछि यहाँनिर खाने बस्ने लगायतको सुनसरी एकका माननीय हर्क साम्पाङलाई स्मरण पनि गराउन चाहन्छु यही भिडियोबाट। एउटा शिवको ठुलो मूर्ति पनि बन्नुपर्छ शिवजट्टामा। लाग्छ मलाई भक्तपुर स्थित सागामा शिवको ठुलो मूर्ति बनेको छ, त्यत्रै कदको अथवा त्योभन्दा ठुलो सकिन्छ भने त्यो मूर्ति पनि शिवजट्टा एरियामा बन्नुपर्छ भनेर म यसै भिडियो मार्फत पनि याक्थुङबा समूहले सिलाम साक्मा पार्क बन्ने बारेमा चाहिँ उहाँहरूले सकारात्मक रूपले प्रतिक्रिया दिइराख्नु भएको पनि छ। यो एउटा आस्थाको प्रतीकको रूपमा बनाइएको होला जस्तो मलाई जहाँसम्म लाग्छ। यो ठाउँमा श्रमदान सुरु कसरी हुन्छ भन्ने बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द नमस्कार। धरान खेलकुदको मात्र सहर होइन, धरान फेसनको लागि मात्र सहर होइन, धरान भनेको एक प्रकारले श्रमको सुरुवात भएको एउटा एपिसेन्टरको रूपमा पनि लिइन्छ। यति बेला म सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने स्थलमा छु। यो स्थलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँनिर यति बेला तपाईँले मेरो वरिपरि देखिराख्नु भएको छ, केही आस्थाका धरोहरहरू निर्माण भएको छ। आस्थाका धरोहर यहाँनिर चाहिँ निर्माण भएको छ। यो कसले बनाउनु भयो, कहाँ कहाँबाट बनाउनु भयो, यो बारे मलाई थाहा छैन, तर यो एउटा आस्थाको प्रतीकको रूपमा बनाइएको होला जस्तो मलाई जहाँसम्म लाग्छ। र गत मङ्सिरमा नै, मङ्सिर 9 गते यो सुम्निमा पारुहाङको प्रतिमा स्थलको खासमा उद्घाटन भइसकेको छ। यहाँनिर भने साल्पा सिलिचुङबाट पानी र माटो ल्याएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले विधिवत रूपमा यहाँनिर शिलान्यास गरिसक्नु भएको छ। यति बेला भने सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउनको लागि चाँडोभन्दा चाँडो, अब सम्भवतः यही हप्ताभित्र, साउन पनि छुँदैन होला लगभग, यति बेला असार हो, साउन पनि छुँदैन होला, लगभग एक हप्ताभित्रबाट यहाँनिर श्रमदान हुँदैछ। श्रमदानको यो गर्न त चाहिँ यसरी घुम्न म बोल्छु। धरान भनेको श्रमदानको एपिसेन्टर हो। श्रमदानलाई साङ्गठनिक रूपमा विकास गर्नुभयो हर्क साम्पाङले। यति बेला श्रम संस्कृतिको पार्टीको अध्यक्ष हुनुहुन्छ। श्रम संस्कृति पार्टीको अध्यक्ष भइरहँदाखेरि उहाँ सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको प्रतिनिधित्व समेत गरिराख्नु भएको छ। र यति बेला यो चर्चाको विषय बनिरहेको तपाईँहरूलाई जानकारी नै छ। योभन्दा पहिलादेखि नै यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने भन्ने कुरो तपाईँहरूलाई जानकारी नै छ। र अघि पनि मैले भने, सम्भवतः यही असारको अन्तिम अथवा साउनको पहिलो हप्ताभित्रबाट सुरु हुनेछ। यहाँ विभिन्न किसिमका चाहिँ यहाँनिर धरोहरहरू बनाइएको छ। यो कसले बनाउनु भयो, विभिन्न आस्थाको प्रतीकको रूपमा चाहिँ यो विकास भइसकेको छ। यो ठाउँ एक किसिमले भन्नु नै पर्दाखेरि सांस्कृतिक रूपमा यता देखाइदिन म अनुरोध गर्दछु। अघि पनि मैले भने, यहाँनिर विधिवत रूपमा मङ्सिरमा नै हर्क साम्पाङ लगायतको टिमले, किराँत राई यायोखा लगायतको सम्पूर्ण विभिन्न जात जाति भाषा भाषीको समूहले यहाँनिर सुम्निमा पारुहाङको प्रतिमूर्ति स्थापना गर्नको लागि विधिवत रूपमा यहाँनिर शिलान्यास भइसकेको छ। र विशेष गरिकन म यहाँलाई देखाउन चाहन्छु, यो ठाउँमा श्रमदान सुरु कसरी हुन्छ भन्ने बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर यो ठाउँमा श्रमदान चाहिँ आयोजकको भनाइअनुसार सबभन्दा पहिला यहाँनिर भने चाहिँ श्रमदाता भिलेज तयार हुन्छ। श्रमदाता भिलेज तयार हुनको लागि यो जहाँ पर तपाईँहरूले पर पोल देख्दै हुनुहुन्छ, त्यो पोलको तलतिर लगभग भने चाहिँ श्रमदाता भिलेज बन्छ। त्यो श्रमदाता भिलेज बन्ने ठाउँतिर म तपाईँहरूलाई लैजाँदैछु। र यति बेला सुम्निमा पारुहाङ प्रतिष्ठान र सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने बारेमा विभिन्न किसिमका चर्चाहरू भएका छन्, भइरहेका छन्। बजारमा विभिन्न किसिमका हल्लाहरू सुनिन्छन्, सामाजिक सञ्जालमा विभिन्न किसिमका हल्लाहरू सुनिन्छन्। ती हल्लाहरू र चर्चाहरू बारेमा मेरो भन्नु केही पनि छैन। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै किसिमको टिप्पणी गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। त्यो बारेमा मेरो भन्नु केही पनि छैन। त्यो कहाँबाट कुरा आयो, के भयो भन्ने कुराहरू मैले त्यति भन्न रुचाइनँ, मैले चाहिनँ। र यति बेला यसै सन्दर्भमा यो चिन्डे डाँडामा, धरान 20को यो चिन्डे डाँडामा यो ठाउँमा जग्गा चाहिँ 14 करोडभन्दा बढी खर्चेर किनिएको भन्ने पत्रकार सम्मेलन मार्फत आयोजकले, आयोजक भनौँ न सुम्निमा पारुहाङ प्रतिष्ठानले चाहिँ जानकारी गराएको पनि तपाईँहरूलाई जानकारी नै छ। र पछिल्लो कालमा सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय हर्कराज राई हर्क साम्पाङले सिलाम साक्मा पार्क पनि बनाउने भनेर घोषणा गरिसक्नु भएको छ। उहाँको फेसबुक स्टेटस तपाईँहरूलाई थाहा छँदैछ। फेसबुक स्टेटस मार्फत उहाँले जानकारी गराउनु भएको छ। र मलाई लाग्छ सुम्निमा पारुहाङ प्रतिष्ठानसँगै सिलाम साक्मा पार्क पनि तयार हुन्छ होला। जहाँसम्म मलाई लाग्छ यो पनि अब सिलाम साक्मा पार्क बनाउनको लागि पनि ओपन स्पेस नै चाहियो र सरकारी जग्गा नै चाहियो। फेरि जग्गा किनेर बनाउन सकिने अवस्था के छ कसो छ त्यो बारेमा चाहिँ माननीय हर्क साम्पाङलाई थाहा होला, उहाँले के खालको योजना बनाउनु भएको छ। मलाई लाग्छ त्यो पनि लगभग धरान 20मा नै उपयुक्त ठाउँ चाहिँ हुन सक्ला। लगभग अब त्यो चाहिँ मलाई लाग्छ विष्णुपादुका जाने बाटोतिर जुन धरान 11 र 20को जोड्ने सर्दु खोलामा पुल छ, त्यो पुलदेखि मासतिर कतै हुन सक्ला। त्यहाँनिर पनि केही जग्गाहरू चाहिँ सरकारी जग्गाहरू भनौँ न, त्यहाँनिर खाली भएको मलाई पहिचान भएको छ, त्यतैतिर पनि हुन सक्ला या कहाँ हुन सक्ला, यो ठ्याक्कै निश्चित चाहिँ भएको छैन, गर्नुभएको छैन। त्यही पनि त्यतातिर कतै होला जस्तो मलाई लाग्छ। र यसलाई पनि चाहिँ याक्थुङबा समूहले सिलाम साक्मा पार्क बन्ने बारेमा चाहिँ उहाँहरूले सकारात्मक रूपले प्रतिक्रिया दिइराख्नु भएको पनि छ र त्यो बन्नुपर्छ पनि मलाई लाग्छ। र यसको साथसाथै सिलाम साक्मा पार्क सुम्निमा चाहिँ पारुहाङको प्रतिमूर्ति बनिराख्दाखेरि मैले बारम्बार भनिरहेको छु, योभन्दा पहिला 2 वर्ष अगाडि पनि मैले भनेको छु, हाम्रो सुनसरी 1 का माननीय हर्क साम्पाङलाई स्मरण पनि गराउन चाहन्छु यही भिडियोबाट। एउटा शिवको ठुलो मूर्ति पनि बन्नुपर्छ शिवजट्टामा, शिवजट्टा एरियामा। त्यहाँनिर लोकेसन पहिचान गरेर शिवजट्टा जहाँ भनिन्छ त्यो धरान 14 पर्छ, लगभग मलाई लाग्छ धरान 4 पर्छ। धरान 4मा चाहिँ शिवको ठुलो मूर्ति बन्नुपर्छ। नेपालमा सबैभन्दा ठुलो शिवको मूर्ति भक्तपुर लाग्छ मलाई, भक्तपुर स्थित सागामा शिवको ठुलो मूर्ति बनेको छ। त्यत्रै कदको अथवा त्योभन्दा ठुलो सकिन्छ भने त्यो मूर्ति पनि शिवजट्टा एरियामा बन्नुपर्छ भनेर म यसै भिडियो मार्फत पनि सुनसरी 1 का प्रतिनिधि सभा सदस्य माननीय हर्कराज राईलाई म अनुरोध पनि गर्न चाहन्छु। यो प्रसङ्गसँगै मैले अघि भन्दै थिएँ, यहाँहरूलाई मैले जानकारी गराउँदै थिएँ, सबभन्दा पहिला यहाँनिर चाहिँ श्रमदाता भिलेज बन्नेछ श्रमदान मार्फत, जसको यो डिजाइनर यो सुम्निमा पारुहाङ प्रतिष्ठान जुन जहाँ मूर्ति बन्दैछ, डिजाइनर गोपाल राईले जानकारी गराउनु भएको छ। सबभन्दा पहिला श्रमदाता भिलेज बन्छ। यहाँनिर श्रमदाता भिलेज बन्ने ठाउँ चाहिँ यही हो। तपाईँले देख्नुहुन्छ यहाँ तलबाट चाहिँ आइन्छ, जुन धरान 13को र 20को त्यहाँनिर तल सर्दुमा जोड्ने पुल छ, त्यहाँबाट माथि आइसकेपछि हामीहरू यो ठाउँमा आइपुगिन्छ। यो ठाउँ ठ्याक्कै चाहिँ यहाँबाट उता सुलीकोटतर्फ जाने टोड्के भन्ने ठाउँ छ। माथितिर स्थानीयमा यो डाँडा जुन देख्नुभएको छ सुलीकोट र टोड्के क्षेत्र पर्छ। त्यो ठाउँ जाने बाटोको यो परतिर सानो बस्तीहरू छ। यो बस्तीहरू चाहिँ यहाँबाट हटाइएर यहाँ भएको बस्तीहरू चाहिँ उहाँहरू चाहिँ पर आफूले आफ्नो जग्गामा किनेर र आफ्नै जग्गामा पनि उहाँहरू सर्नु भएको छ, स्थानान्तरण हुनुभएको छ। यो ठाउँमा थुप्रै घरहरू थिए र घर टहराहरू थिए, उहाँहरू चाहिँ त्यहाँ सर्नुभएको छ र ठ्याक्कै श्रमदाता भिलेज यो ठाउँमा बन्छ। क्यामेराम्यानलाई म देखाउन फेरि फोकस गर्न अनुरोध गर्न चाहन्छु। यो ठाउँमा श्रमदाता भिलेज बन्छ भन्ने कुरो आएको छ र श्रमदाता भिलेज बनिसकेपछि मात्र सुम्निमा पारुहाङ प्रतिष्ठानको जानकारी अनुसार यहाँनिर सुम्निमा पारुहाङ प्रतिष्ठान के अरे सुम्निमा पारुहाङको चाहिँ प्रतिमूर्ति बन्नेछ। र यो खासमा यहाँ श्रमदाता भिलेज भनेको के हो भन्ने बारेमा तपाईँहरू कन्फ्युज हुँदै होला। डिजाइनर गोपाल राईले भने अनुसारले यहाँनिर सुम्निमा पारुहाङ प्रतिष्ठानमा नेपालको विभिन्न जिल्लाबाट, विभिन्न भूभागबाट तपाईँहरू श्रमदान गर्न आउनुहुन्छ। श्रमदान गर्न आउँदाखेरि तपाईँहरूले यो श्रमदाता भिलेजमा दर्ता भइसकेपछि तपाईँहरू यहाँ बस्न पाउनुहुनेछ, जहाँ चाहिँ अब धरान अलि महँगीको हिसाबले निकै महँगो पनि पर्छ। त्यो महँगोको हिसाबले गर्दाखेरि तपाईँहरूले काहीँ लज लिएर बस्नुभयो र बाहिर खाना खानुपर्ने भयो भने तपाईँहरूले हप्तामा लगभग एकजना बराबरी 5000 भन्दा बढी चाहिँ मूल्य चुकाउनु पर्ने हुन्छ भने यो श्रमदाता भिलेज बनिसकेपछि तपाईँले यहाँ श्रमदान गर्दाखेरि तपाईँले यहाँ बस्न पाउनुहुनेछ। यो श्रमदाता भिलेजमा श्रमदाता भिलेजमा बस्दाखेरि भनेको एकदमै न्यून मूल्य तिरेर तपाईँहरूले थोरै पैसामा बस्न पाउनुहुनेछ। लगभग उदाहरणको लागि भनौँ, अहिलेको लागि ठ्याक्कै यो चाहिँ होइन, फेरि आधिकारिक होइन है, उदाहरणको लागि म भन्छु, एक रातको लजको लागि सुतेको भनौँ न, एक रातको सुतेको लजको लागि 100 रुपियाँ र खानाको लागि 100 रुपियाँ हुन्छ भन्ने उहाँले अनुमानित बजेटको टार्गेट पनि चाहिँ यहाँका डिजाइनर गोपाल राईले जानकारी गराउनु भएको छ। र दर्शक महानुभावहरू, त्यसैले गर्दाखेरि यहाँनिर श्रमदाता भिलेज बन्छ। सबैभन्दा पहिला यो चाँडै बन्दैछ, अघिदेखि मैले भनिरहेको छु। र सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि भने चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले जानकारी गराए अनुसार यहाँनिर 50 फिटभन्दा अग्लो कदको, फेरि अर्ध कदको, फेरि है, फेरि राम्ररी सुनौ यसलाई, 50 फिटभन्दा अग्लो अर्ध कदको सुम्निमा पारुहाङको प्रतिमूर्ति यहाँ बन्दैछ, जसको लागि एउटा 3D तयार पार्नु भएको छ रोजन आर्टले, रोजन आर्ट एन्ड ग्यालरीले, रोजन सरले तयार पार्दै हुनुहुन्छ। उहाँले तयार पार्नु भएको अनुसार नै बन्छ या आधिकारिक त्यो हुन्छ या हुँदैन त्यो चाहिँ मलाई जानकारी छैन। यो बारेमा रोजन सरसँग भोलि कुराकानी गर्नेछु, उहाँले तयारी पारिसक्नु भएको छ। र सुम्निमा पारुहाङ प्रतिष्ठानले के जानकारी गराएको छ भन्दाखेरि सुम्निमा पारुहाङको प्रतिमूर्ति कसरी बन्छ, कस्तो बन्छ भन्ने बारेमा चाहिँ नेपालभरिका चर्चित मूर्तिकारहरू चाहिँ भेला पारेर उहाँहरूको सरसल्लाह, राय, सुझाव लिएर मात्र बन्छ भन्ने पनि चाहिँ जानकारी चाहिँ आएको छ सुम्निमा पारुहाङ प्रतिष्ठानले। र यसै सन्दर्भमा भर्खरै हिजो मात्र माननीय भनौँ न सुनसरी पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईले स्टेटस एउटा लेख्नुभएको थियो। पोखरामा, समथिङ पोखरामा रहनुभएका महेन्द्र पुन उहाँ पनि एउटा चर्चित मूर्तिकार हुनुहुन्छ। उहाँलाई पनि सुम्निमा पारुहाङ प्रतिष्ठानको यो मूर्ति बनाउँदाखेरि सहयोग गर्नको लागि भनेर आह्वान गर्नुभएको थियो। र यस मैले भन्न खोजेको, जोड्न खोजेको के हो त भन्दाखेरि चाहिँ नेपालैभरिका चर्चित मूर्तिकारहरू भेला भएर उहाँहरूको राय, सल्लाह, सुझाव अनुसार चाहिँ यहाँनिर मूर्ति पनि बन्नेछ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरो चाहिँ भने यो ठाउँमा एक्सकाभेटरहरू, ठुल्ठुला मेसिनहरू लगाइँदैन। किन भन्दाखेरि यसको सोइल टेस्ट गर्दाखेरि प्राविधिकहरूले भन्नुभएको छ यो ठाउँमा ठुल्ठुला मेसिनहरू प्रयोग गरियो भने यो जमिन चाहिँ अलिक खराब हुनसक्छ। यसमा जुन भारवहन क्षमतादेखि लिएर यहाँको बनोट भूबनोटहरू हेर्दाखेरि ठुला ठुला मेसिनहरू लगाइयो भने यो धस्किएर जाने, यसले चाहिँ ल्यान्डस्लाइडिङ हुने, पहिरो जाने जस्ता पनि हुन सक्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ सकेसम्मको श्रमदानबाट हाते औजारहरू प्रयोग गरेर यहाँनिर भने चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति तयार पारिने पनि जानकारी चाहिँ आएको छ। र तपाईँहरू यति बेला यो यति जानकारी दिइराख्दाखेरि तपाईँहरूले चाहिँ मनमा आउला कतिको आधिकारिक हो, कतिको होइन, कतिको बा यो भ्रम छरिरहेको छ बा भ्रमको कुरा गरिरहेको छ भन्ने बारेमा, यो बारेमा तपाईँहरूलाई त्यो खालको दुविधाका कुराहरू पनि आउन सक्ला मनमा। तर मैले जति पनि भनिरहेको छु सुरुदेखि लास्टसम्म, सुरुदेखि अहिलेसम्म भनौँ न, सुरुदेखि अहिलेसम्म यो सुम्निमा पारुहाङ प्रतिष्ठानसँग पनि जोडिएको छु। सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने बारेमा पनि मलाई जति भएको कुराहरू मैले सत्य नै भनिरहेको छु। तपाईँहरूलाई यो बारेमा जानकारी पनि होला। र यो सुम्निमा पारुहाङको प्रतिमूर्ति बनिराख्ने यो जग्गा भने तपाईँलाई थाहा छँदैछ, देश विदेशबाट नेपाली भाषी विभिन्न जात जाति, विभिन्न वर्ग, विभिन्न समुदाय, विभिन्न अन्य तह तब्कामा रहनुभएका व्यक्तित्वहरूको आर्थिक सहयोगबाट यो किनिएको हो। अघि पनि मैले सुरुमा भनेको थिएँ, 14 करोडभन्दा बढी लगानी भइसकेको छ जग्गा किन्नको लागि मात्रै। यो प्रोसेसिङ भइरहेको छ र केही जग्गाहरू अझै पनि यहाँनिर बिचतिरको जग्गाहरू चाहिँ पास हुन बाँकी छ भन्ने कुरा पनि सुम्निमा पारुहाङ प्रतिष्ठानका सदस्यहरूले, अधिकारीहरूले जानकारी गराउनु भएको छ। यो भइसक्यो या हुन बाँकी छ यो बारेमा चाहिँ अहिलेसम्म आइसकेको छैन। अस्तिको प्रेस मिटमा, पत्रकार सम्मेलनमा उहाँहरूले त्यो जानकारी गराउनु भएको थियो। दर्शक महानुभावहरू, यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिष्ठान बनिरहँदाखेरि मेरो विचारमा धरानमा पर्यटकहरूको आउजाउ आगमन धेरै नै बढ्नेछ। पर्यटकहरू आउनु भनेको धरानको लागि, धरानको व्यापारको लागि निकै नै राम्रो हुनेछ। विशेष गरेर धरानलाई भन्दा पनि, धरान त छँदैछ समग्रमा, तर पनि समग्रमा यो वरिपरि भएका स्थानीय जो हुनुहुन्छ उहाँहरू चाहिँ बढी लाभान्वित हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब यो ठाउँमा उहाँहरू घुम्न आइसकेपछि यहाँनिर खाने बस्ने लगायतको देखि लिएर हरेक कुरामा चाहिँ व्यापार व्यवसाय वृद्धि हुन्छ, व्यापार व्यवसायमा वृद्धि हुन्छ, उहाँहरूको चलायमान हुन्छ भन्ने छ। त्यसैले गर्दाखेरि यो सुम्निमा पारुहाङ प्रतिष्ठान बनिराख्नु भनेको कुनै जाति विशेष होइन, यो एउटा सभ्यता हो। यो सभ्यताले गर्दाखेरि विभिन्न जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू होइन, उहाँहरू यहाँ अवश्य पनि आउनुहुन्छ अवलोकनको लागि, भ्रमणको लागि। र अर्को कुरा यो चाहिँ तपाईँको प्राकृतिक बनोटले गर्दाखेरि पनि एकदमै वरिपरि देखिराख्नु भएको छ। यति बेला बर्सात असारको 23-24 गते हो, आज 25 गते लगभग कति हो यो मलाई ठ्याक्कै थाहा भएन, 23 गते, आज असारको 23 गते पनि देखिराख्नुहुन्छ वरिपरि बादल उडेको छ, चिसो छ, चिस्यान छ। त्यतिकै पनि यो चाहिँ प्राकृतिक रूपले पनि निकै नै भरिभराउ भएको, एकदमै चाहिँ नेचर फ्रेन्डली भएकोले गर्दाखेरि यो ठाउँमा पर्यटकहरू आउन त्यतिकै रुचाउनुहुन्छ र यसले चाहिँ धरानको व्यापार पर्यटन जस पर्यटनले गर्दाखेरि व्यापारमा पनि वृद्धि हुन्छ, धरानेवासीहरू लाभान्वित पनि हुनुहुन्छ भन्ने कुराको पनि आशा राख्न सकिन्छ जस्तो लाग्छ मलाई। दर्शक महानुभावहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त दर्शक महानुभावहरू, साथीभाइहरू, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले यो सुम्निमा पारुहाङको जहाँ मूर्ति प्रतिमूर्ति बन्दैछ यो बारेमा तपाईँहरूलाई केही जानकारी दिने कोसिस गरेको छु। लगभग सम्भवतः मलाई लाग्छ यो सत्यतामै आधारित छ, तपाईँहरूले बुझिराख्नु भएको छ। र यो भिडियो सामग्री र यहाँ गरिएको रिपोर्टिङबारे तपाईँहरूलाई कुनै पनि किसिमको दुविधा भएमा तपाईँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र सुम्निमा पारुहाङ प्रतिष्ठानलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कमा को को हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा पनि छ। यति भन्दै आजको यो विशेष भिडियो रिपोर्टिङ यो धरान बिचमा रहेको चिन्डे डाँडा सुम्निमा पारुहाङ को प्रतिमूर्ति जहाँ बन्दैछ त्यो ठाउँ स्थलबाट तपाईँहरूलाई मैले यो केही भिडियो सामग्रीहरू प्रस्तुत गर्ने कोसिस गरेको थिएँ। यो भिडियो सामग्री कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला। पुनः भन्न चाहन्छु, यो भिडियोलाई सेयर पनि गरिदिनु होला। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।